बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। इजरायलबाट हमासको कब्जामा रहेका बेला मारिएका कञ्चनपुरका विपिन जोशीको आज राष्ट्रिय सम्मान सहित अन्त्येष्टि गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित निवासबाट शवयात्रा सुरु गरी महाकाली नदीको भुजेला घाटमा लगेर दाह संस्कार गरिएको हो। भुजेला घाट स्थित महाकाली नदीमा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले राष्ट्रिय झण्डा ओढाउनुका साथै सशस्त्र प्रहरीले सलामी दिएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। शवयात्रामा सहभागी नेपालका लागि इजरायली दूतावासका कर्मचारीले इजरायलको राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली दिएका थिए। बिहान घरबाट सयौंको सहभागितामा भुजेल घाटसम्म शवयात्रा गरिएको थियो। शवयात्रामा नेपालका लागि इजरायली राजदूत, पूर्व परराष्ट्र मन्त्री एनपी साउद, विघटित प्रतिनिधि सभाका सदस्य तारा लामा तामाङ लगायत सहभागी भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दलसँग फागुन 21 गते तय गरिएको निर्वाचन सम्बन्धमा छलफल गर्नुभएको छ। फागुन 21 को निर्वाचन गराउने मुख्य कार्यभारसहित बनेको वर्तमान सरकारले राजनीतिक संवादको पहल गर्दै राष्ट्रिय मान्यता प्राप्त दलसँग छलफल गर्नुभएको हो। छलफलमा सहभागी दलहरूले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाउनु भएको थियो भने सरकारले निर्वाचनका लागि सबै तयारी गरिरहेको भन्दै चुनावमा जुट्न आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग बालुवाटारमा 4 घण्टा भन्दा बढी समय छलफल गर्नुभएको छ। छलफलमा घाइतेहरूले सरकारलाई भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढंगले प्रस्तुत हुन सुझाव दिनुभएको छ। भ्रष्टाचारमाथि कारबाही नभए सडकमा उत्रिएर अर्को आन्दोलन गर्ने चेतावनी पनि घाइतेहरूले दिनुभएको हो। घाइते रुपिन खड्काको नेतृत्वमा आएको 18 जनाको समूहले क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी कदम चाल्नुपर्ने बताएको हो। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरि खर्च बापत सरकारले 48,58,000 रुपैयाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्न रकम पठाइएको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जनाएको छ। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको गृह मन्त्रालयले जनाएको छ। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण पनि गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताउनु भएको छ। मंगलबार बालुवाटारमा जेनजी आन्दोलनका घाइतेहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने र प्रक्रियासम्मत ढंगले कानुनी रूपमा तल नपर्ने गरी काम गर्ने बताउनु भएको हो। त्यस्तै जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार चल्ने र सरकारले तोकेको समयमा नै निर्वाचन हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अनुसन्धान पनि हुने भन्दै राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सरकारले घोषणा गरेको निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन आफूहरूले पनि सहयोग गर्ने भन्दै राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले संविधानलाई संशोधन गर्दै संघीयतालाई परिष्कृत र सुधार गर्न सकिने भन्दै संविधान सुधारको पक्षमा बृहत राजनीतिक छलफलको आवश्यकता रहेको बताउनुभयो।
कुनै पनि हालतमा संविधानमाथि र गणतन्त्रमाथि आँच आउन भएन। संविधान संशोधन गर्न सकिन्छ, सङ्घीयतालाई परिष्कृत गर्न सकिन्छ। अनुभवको आधारमा जे जे समस्याहरू देखिएका छन्, जे जे कमीहरू देखिएका छन्, त्यसलाई सुधार गर्न सकिन्छ।
हामी पनि सुधार गर्ने पक्षमा पनि छौँ। त्यसको निम्ति बृहत राजनीतिक छलफलको आवश्यकता छ। राजनीतिक पार्टीहरूको भूमिकालाई, राजनीतिक नेताहरूको भूमिकालाई अवमूल्यन गर्ने होइन। सबै दललाई उस्तै भन्ने ठान्न पनि भएन, सबै नेता उस्तै पनि ठान्न भएन।
निजी अस्पताल तथा मेडिकल कलेजमा कार्यरत नर्सहरू कम पारिश्रमिक दिएर श्रम शोषण गरेको भन्दै नेपाल नर्सिङ संघले मंगलबारदेखि थप आन्दोलन थालेको छ। संघको आह्वानमा आन्दोलनका कार्यक्रम अनुसार कार्तिक 4 देखि 11 गतेसम्म देशभरिका सम्पूर्ण अस्पताल तथा स्वास्थ्य शैक्षिक संस्थाहरूमा कालो पट्टी बाँधेर काम गर्ने निर्णय भएको छ। कार्तिक 12 देखि 18 गतेसम्म दिनको 2 घण्टा बिहान 10 देखि 12 बजेसम्म अत्यावश्यक सेवा बाहेकका नर्सिङ सेवा बन्द गर्ने संघले जनाएको छ। यसैगरी कार्तिक 18 गतेसम्म मन्त्रालयले गठन गरेको कार्यदलको प्रतिवेदन अनुसार थप कार्यक्रम अघि बढाउने संघको तयारी छ। कार्तिक कृष्ण औँसी भए पनि तिहारका कुनै पनि पर्व मंगलबार परेको छैन। सामान्यतया कार्तिक कृष्ण औँसीको रात्रिमा लक्ष्मी पूजा गर्ने परम्परा छ। तर औँसी तिथि दिउँसो नै लागेको भन्दै सोमबार राति नै लक्ष्मी पूजा गर्नुपर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको थियो। त्यसैले धेरैले सोमबार बिहान कुकुर पूजा गरी राति लक्ष्मी पूजा गरेका थिए। मूल वैदिक परम्पराका अनुयायीले भने तिथि नटुट्ने भन्दै मंगलबार नै लक्ष्मी पूजा गरेका छन्। यस्तै काठमाडौँ उपत्यकाका नेवार समुदाय मध्ये कतिपयले सूर्योदय हुँदाकै तिथिमा कर्म गर्ने भन्दै मंगलबार नै लक्ष्मी पूजा गर्दैछन्। भक्तपुर नगरपालिकाका नेवार समुदायले भने कार्तिक कृष्ण प्रतिपदामा गरिने कर्म महापूजा अर्थात् आत्मपूजा मंगलबार गर्दैछन्। बुधबार नै गाई गोरु पूजासहित गोवर्धन पूजा गर्न समितिले जनाएको छ। यस्तै नेपाल सम्बतको नयाँ वर्षसँगै महापूजा पनि बुधबार नै परेको छ। नेपालीहरूको महान चाड तिहारको चौथो दिन मंगलबार गाई पूजा गरिएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजाआजा गरेका हुन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिई मनाइन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ।
गाई हाम्रो लागि अब एउटा आमाकै रूपमा लिन्छौँ हामीले। जन्मदेखि मृत्यु पर्यन्त उहाँ दुधदेखि लिएर गोबरदेखि लिएर होइन, गहुँदेखि लिएर हामीलाई हरेक कर्ममा चाहिन्छ। हामीले एउटा आमाको रूपमा लिन्छौँ आमालाई। त्यसैले गर्दाखेरि दीपावलीको त विशेष दिनको गाई पूजाको महत्त्व छँदैछ र पनि अरू बेला पनि हामीलाई 33 कोटी देवताको पूजन गरेको उत्तिकै फल प्राप्ति हुन्छ र पुण्य कर्म मिल्छ। गाईलाई त सधैँ नै गर्छौँ हामी एकदम। गाईमा त साक्षात् 33 कोटी देवताकै वास छ भन्ने नै हाम्रो शास्त्रीय मान्यता छ। हामीले खुट्टामा अगाडि सिङमा अगाडि उमा चाहिँ पूजा गरिँदैन, पछाडि भागमा चाहिँ शरीरमा चाहिँ 33 कोटी देवताको वास छ भनेर हामीले पूजन गरिन्छ।
यस पटकको तिहारमा ढाका टोपीको व्यापार नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। काठमाडौँको न्यू रोड, ललितपुरको पाटन लगायतका क्षेत्रमा तिहारको भाइटिकाका लागि ढाका टोपीको व्यापार हुने गरेको थियो। यस वर्ष गत वर्ष जस्तो टोपीको व्यापार नभएको व्यापारीहरूको गुनासो छ। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आए पनि जेनजी आन्दोलनको कारण धेरै शोकमा परेको हुँदा सोचे जस्तो व्यापार हुन नपाएको व्यवसायीले गुनासो गरेका हुन्।
मान्छेको भिडभाड त छ बाहिर होइन, तर किन्ने मान्छे चाहिँ धेरै कम हुनुहुन्छ। किन अब देशको स्थिति पनि अलिक ठिक छैन, सबैजनालाई एकदम हर्ष उल्लास पनि छैन यसपालिको दसैँ तिहार होइन। स्वयं हामीलाई पनि छैन, बेच्ने मान्छेलाई पनि छैन। किन देश रोइरहँदाखेरि चाडपर्व पनि मनाउन मन नलाग्ने रहेछ।
हिन्दू नेपालीको दोस्रो ठूलो पर्व तिहारको आगमनसँगै देशभर देउसी भैलोको रौनक छाएको छ। राजधानी काठमाडौँ सहित देशभर विभिन्न सङ्घ संस्थाको आयोजनामा बजारमा देउसी भैलो खेल्न थालिएको छ। सामुदायिक विद्यालय, सङ्घ संस्था, युवा क्लब, आमा समूहले तिहारको अवसरमा देउसी भैलोको आयोजना गरेका छन्। सोमबार काठमाडौँका विभिन्न क्षेत्रहरूमा ओखलढुङ्गा मगर समाज काठमाडौँ सम्पर्क समितिको आयोजनामा देउसी खेलिएको छ। नुवाकोटको ओखर पौवामा आगलागी भएको छ।
ककनी गाउँपालिका 1 जल्किनीमा मंगलबार स्थानीय बलराम बलामी र गाउँले बलामीको घर आगलागीमा परी जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पहिले बलराम बलामीको दुई तले घरमा करेन्ट सर्ट भई आगलागी हुँदा उक्त घरसँगै जोडिएको छिमेकी गाउँले बलामीको दुई तले घरमा समेत आगलागी भएको कारण दुवै घर जलेर क्षति भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। यस वर्षको तिहारमा लक्ष्मी पूजाको साँझ गत वर्षको भन्दा बढी बिजुली खपत भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजा सोमबार साँझ देशभर विद्युतको कुल माग 1650 मेगावाट बराबर रहेको हो। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। गत वर्षभन्दा यस वर्ष लक्ष्मी पूजाको साँझ कुल बिजुली माग 48 मेगावाट बढी भएको हो। यस्तै लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली निर्यात भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ रहेको छ। जापानकी सानै ताकाइची देशको पहिलो महिला प्रधानमन्त्री बन्नु भएको छ। संसदमा मंगलबार भएको मतदानमा उहाँले बहुमत सांसदको समर्थन प्राप्त गर्दै ऐतिहासिक जित हासिल गर्नुभएको हो। संसदको तल्लो सदनका सांसदले ताकाइचीलाई जापानको नयाँ प्रधानमन्त्रीका रूपमा चयन गर्दा उहाँले 237 मत प्राप्त गर्नुभएको हो। यो संख्या सामान्य बहुमतका निम्ति आवश्यक भन्दा बढी हो। ताकाइचीले जापानमा पहिलो पटक महिला सर्वोच्च कार्यकारी पदमा पुग्ने कीर्तिमान समेत बनाउनु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी परिसर किर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका फ्लड लाइटमा बत्ती बलेको छ। सोमबार साँझ लक्ष्मी पूजाको दिन क्रिकेट मैदानका 6 मध्ये 4वटा फ्लड लाइटमा बत्ती बालिएको हो। 4वटा हाइमस्ट पोलबाट बत्ती बलेपछि त्रिवी क्रिकेट मैदान लक्ष्मी पूजाको राति झलमल्ल देखिएको थियो। आइतबार मात्रै मैदानमा फ्लड लाइटका 6वटै टावर ठड्याइएको हो। निर्माण व्यवसायीले एक दिनमै 2वटा पोल उठाएपछि 6वटै पोल ठड्याउने काम भएको थियो। रङ्गशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा 30-30 टनका हाइमास्ट लाइट जडान गरिएको हो। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। नेपाली टोलीले कार्तिक 7 गते इरानको राष्ट्रिय महिला फुटबल टिम र कार्तिक 10 र 13 गते भारतको राष्ट्रिय महिला फुटबल टिमसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने एन्फाले जनाएको छ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपाने, राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले उत्कृष्ट नतिजा ल्याउने बताउनुभयो। Nepal Premier League NPL trophy tour अन्तर्गत ट्रफी चितवन आइपुगेको छ। फ्रेन्चाइज टिम चितवन राइनोजले नारायणगढको क्याम्पा चौरमा आयोजित विशेष कार्यक्रममा ट्रफी अनावरण गर्दै बाइक र्यालीसहित टुरको सुरुवात गरेको हो। त्यस्तै चितवन महिला क्रिकेट टिमकी कप्तान हेलिसा गुरुङ, नेपाल महिला राष्ट्रिय क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा र नायिका नीति शाहलाई राइनोजले नयाँ अनुहारका रूपमा टिममा समावेश गरी ब्रान्ड एम्बासडरका रूपमा सार्वजनिक गरेको छ। एनपीएल ट्रफी टुर यसअघि पूर्वको विराटनगरबाट सुरु भए पनि प्रदर्शनपछि स्थगित गरिएको थियो। हाल पुनः जनकपुरबाट सुरु भई हेटौँडा हुँदै ट्रफी चितवन आइपुगेको हो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।